नमस्कार। नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण देश विदेशमा बाट, आफ्नो ठाउँबाट, आफ्नो कार्यस्थलबाट, आफ्नो घरबाट, आफ्नो अफिसबाट यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई म हार्दिक स्वागत गर्दछु नेपाल एचडिडी टिभी साप्ताहिक विमर्श कार्यक्रममा। आज हामीले हङकङका विभिन्न विषयवस्तुहरू उठान गर्ने क्रममा भर्खरै धरान हङकङ मञ्च का दशौं अधिवेशनबाट निर्वाचित भएका पदाधिकारीहरूलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। हङकङमा धेरै क्षेत्रीय संस्थाहरू कार्यरत छन्। त्यो मध्येमा एउटा पुरानो संस्था, पुरानो इतिहास बोकेको संस्था हो धरान हङकङ मञ्च र त्यसका नवनिर्वाचित कार्यकर्ताहरूलाई म आजको कार्यक्रममा स्वागत गर्दछु। स्वागत गर्दछु तपाईँहरूलाई एकमुष्टमा।
धन्यवाद।
अब हामी जाँदछौँ सामान्य प्रश्न उत्तरको क्रममा र म दशौं अधिवेशनद्वारा निर्वाचित हुनुभएका अध्यक्ष ज्यूलाई आफ्नो परिचय दिलाउन अनुरोध गर्दछु।
धन्यवाद क्रान्ति सुब्बाज्यू। मेरो नाम नारद राई, मेरो स्थानीय घर धरान 17 र अहिले दशौं अधिवेशनबाट सर्वसम्मति निर्वाचित भएको म धरान हङकङ मञ्चको अध्यक्ष।
धन्यवाद। तपाईँलाई सर्वप्रथम बधाई तथा शुभकामना, तपाईँको कार्यकाल सफल रहोस् र धरान हङकङ मञ्चको बारेमा तपाईँले धरान हङकङ मञ्चले के के गर्यो अहिलेसम्म तपाईँलाई मेमोरी भए अनुसार र विगतमा कस्ता कस्ता उपलब्धिमूलक कार्यहरू गरे भन्ने विषयमा छोटो प्रकाश हालिदिनुहुन्छ कि?
धन्यवाद क्रान्ति सुब्बाज्यू क्वेसनको लागि। र दशौं अधिवेशनबाट सर्वसम्मतिबाट निर्वाचित जुन म अहिले धरान हङकङ मञ्चको अध्यक्ष भइरहेको छु र सम्पूर्ण धरानवासी लगायत बुद्धिजीवी, सल्लाहकार, संरक्षण लगायत सम्पूर्णलाई फेरि पनि म उहाँहरूलाई हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। र धरान हङकङ मञ्च एउटा हङकङमा पनि एउटा जुन राम्रो एउटा छवि बनाएर काम गर्ने एउटा संस्थाको नाममा गणना आउँछ। र धरान हङकङ मञ्चले धरानबाट हङकङमा बसोबास गर्ने धरानले 1998मा चाहिँ यो संस्था हाम्रो अग्रज दाजु संस्थापक अध्यक्ष इन्द्र बनियाज्यू लगायतको टिमले जुन किसिमको चाहिँ नन पोलिटिकल तरिकाले चाहिँ यो संस्था के अरे संस्था चाहिँ उहाँहरूले जन्माउनु भयो र उहाँहरूले त्यतिखेर पनि राम्रो काम गरिराख्नु भएको थियो। झन् उहाँहरूको कार्य समितिले धरानमा बनेको धरान उपनगरपालिकासँग सहकार्य गरेर धरानमा घण्टाघरको स्थापना गरेको छ। त्यति मात्रै होइन, धरानमा नै एउटा पूर्व अञ्चलको नै नमुना स्टेडियमको द्वार पनि धरान हङकङ मञ्चले सहकार्य गरेर बनाएको छ। र त्यति मात्रै होइन, धरान हङकङ मञ्चले धरान उपनगरपालिका र इलाका प्रहरीसँग मिलेर जुन किसिमको बन्दीगृह अहिले हालमा बन्दैछ त्यहाँ पनि सहकार्य गरेर काम गरिरहेछ र सानातिना कामहरू धरान हङकङ मञ्चले धरान उपनगरपालिकासँग सहकार्य गरेर गरिराखेको म जानकारी गराउन चाहन्छु।
धरान हङकङ मञ्च तपाईँको स्थापना काल पश्चात निकै सक्रिय रहेर घण्टाघर जस्तो एउटा उल्लेखनीय एउटा वस्तुको स्थापना निर्माण पनि गरेको हो, त्यो कुरो सर्वविदित छ। त्यस पछाडि तपाईँको स्टेडियमको द्वार बनाउने कुराहरू पनि गरिएको भन्ने कुरो प्रकाश पार्नुभयो। तर धरान हङकङ मञ्च अलिकति बिचमा शिथिल भएको जस्तो आभास भएको थियो। त्यसको कुनै एउटा सानो कारण, कुनै त्यस्तो किन धरान हङकङ मञ्च अलिकति निष्क्रिय भएको थियो होला? तपाईँले एउटा पर्यवेक्षकको नाताले या तपाईँ त्यो संस्थामा पहिलेदेखि नै आबद्ध हुनुहुन्थ्यो, के भन्नुहुन्छ?
क्वेसनको लागि धन्यवाद। यो बिचमा ध्रुव सत्य कुरा हो, यो कुरा सबैले मनन पनि गरेको छ। जुन हिजोको दिन जस्तो जुन तरिकाले एक्टिभ भएर दाइहरूले अग्रजहरूले काम गर्नुभयो र बिचमा आएर चाहिँ जुन किसिमको चाहिँ उनीहरूले ब्रेक भनौँ भने जस्तो काम गर्नु नसक्ने कारण चाहिँ के भने यहाँ विविध कारणहरू छ। एक आपसमा मत भिन्नताको एउटा कारण पनि हो र अब कति कुरा एउटा कामको व्यस्तताले पनि अब त्यो कुरालाई असर पर्नु गयो। र हिजो जुन किसिमको धरानबाट हङकङमा आउँदा जुन किसिमको ऊर्जा थियो त्यो ऊर्जालाई चाहिँ वास्तवमा आउने अग्रजहरूले यो धरान हङकङ मञ्चलाई आउने कमिटीलाई हस्तान्तरण गर्दै जाँदा पनि उहाँहरूले ड्राइभ गरिदिनु पर्ने थियो र उहाँहरूले मेरो विचारमा जहाँसम्म त्यसो गरेन जस्तो मलाई लाग्दछ। र एनिवे केही छैन, अब यो दशौं अधिवेशनबाट सर्वसम्मतिले जुन चयन भएर हामी कार्य समितिमा आएको छौँ, अब हिजोको दिनको जुन किसिमको साखलाई चाहिँ अब हामी त्यही ठाउँमा पुर्याउने चाहिँ यो मेरो टिमले गर्छ भन्ने चाहिँ म वचनबद्धता गर्नु तपाईँलाई चाहन्छु।
धरान हङकङ मञ्च हिजो एउटा हङकङमा निकै एउटा उदाहरणीय संस्थाको रूपमा परिचित थियो र सबैले उदाहरण दिने गर्दथे। धरान हङकङ मञ्चले जस्तो एउटा उल्लेखनीय एउटा सार्वजनिक महत्त्वको घण्टाघर जस्तो कार्यक्रम बनाउने काम गरेको थियो। त्यतिखेर निकै चाहिँ धरान हङकङ मञ्चको चर्चा चुलिएको थियो। तर बिचमा धरान हङकङ मञ्च मृतप्राय अवस्थामा बिस्तारै पुगिसकेको अवस्था हो र अहिलेको अवस्थामा मृतप्राय जस्तो नै भएको अवस्था थियो। र यस्तो एउटा जटिल घडीमा धरान हङकङ मञ्चको हैसियत पुगिरहेको बेलामा तपाईँले यो मुर्दाप्राय धरान हङकङ मञ्चलाई कसरी बिउताउने अठोट गर्नुभएको छ छोटकरीमा?
धन्यवाद क्वेसनको लागि। अब एउटा सर्वप्रथम त के छ भन्दाखेरि हामी एउटा धराने भएको कारणले गर्दा धरान संस्थाप्रति माया लाग्छ र आफ्नो जन्मेको ठाउँलाई हामीलाई माया लाग्छ। त्यो कारणले पनि यो जुन किसिमको एउटा उच्च स्तरमा पुगेको संस्था हो, यो संस्थालाई चाहिँ एउटा अझै राम्रो गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ यो मैले निर्णय लिएँ। र यो दशौं अधिवेशनबाट सर्वसम्मतिमा नयाँ कार्यसमिति चयन हुँदै गर्दा अब मेरो कमिटीले, मेरो कार्य समितिले चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले हिजोको दिनमा जति मनमुटाव थियो, जति एक आपसमा चाहिँ व्यक्तिगत इगो थियो, त्यसलाई चाहिँ एकदम जुन चाहिँ किसिमको पोलिटिक थियो त्यो कुरालाई चाहिँ एकदम दूर राखेर, टाढो राखेर एउटा चाहिँ स्लोगनको साथमा धरानको एकता, सुन्दर नगरी, धरान सहरको सफलताको नाराको साथमा यो नयाँ कार्य समिति जान्छ भन्ने चाहिँ तपाईँलाई म यो वचनबद्धता गर्न चाहन्छु।
ओके, धरानेको एकता अनि भन्नुहोस् त, धरानेको एकता,
सुन्दर सहर नगरी धरान सहरको सफलता,
धरानेको एकता, सुन्दर सहर नगरी धरानको सफलता।
सफलता।
ओके, यो निकै मिठो स्लोगन रहेछ। र यहाँबाट एउटा हामीले धरान हङकङ मञ्चलाई अलिकति छुट्टै उचाइमा लाने, छुट्टै सिराबाट उहाँले एउटा अठोट उमङ्ग व्यक्त गर्नुभएछ। अब म हाम्रा अर्का सर्वसम्मतिद्वारा निर्वाचित, निर्विरोध निर्वाचित समिति हो यो, भोटिङ भएन यसमा, सबै सर्वसम्मतिबाट भएको भन्ने कुरो उहाँले जनाउनु भयो। र अब म ध्यानाकर्षण गराउँदछु हाम्रो दशौँ अधिवेशनले निर्वाचित गरेको उपाध्यक्षज्यू, उहाँलाई आफ्नो परिचय दिन भनेर म अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ रुकमान लिम्बू। नेपालमा बसोबास चाहिँ मेरो धरान 10 हो र अहिले यो धरान हङकङ मञ्चको दशौँ अधिवेशनबाट निर्वाचित भएर उपाध्यक्ष पदमा अहिले निर्वाचित भएको छु। धन्यवाद।
उहाँ धरान हङकङ मञ्चसँग आबद्ध हुनु पूर्व अहिले पनि धरान युथ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ र उहाँले त्यहाँबाट पनि एउटा लामो अनुभव, संस्थामा काम गरेको अनुभव उहाँसँग छ र उहाँ पनि एउटा युवा जोस जाँगरसहित अहिले धरान हङकङ मञ्चमा आबद्ध हुनुभएको छ। र धरान हङकङ मञ्चलाई अब कस्तो तरिकाले नयाँ कार्यदिशातिर लाने तपाईँको योजना छ?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। सर्वप्रथम त पहिला हामी धरान युथमा हुँदाखेरि पनि धेरै कामहरू गऱ्यौँ होइन। जस्तै अब तपाईँ अब युवाहरूलाई अब जस्तै ड्रगतिर फसेकोहरूलाई हामीले सबै मिलेर हाम्रो धरानको युवाहरू सबैजना मिलेर सम्झाइ बुझाइ गरेर नेपाल पठाउनेदेखि लिएर तपाईँको बाढी पीडितहरूलाई लगायत अब वृद्ध आश्रमहरूतिर पनि हामीले सहयोग गरेका थियौँ र अझै हामी गर्ने नै छौँ। मुख्यतः हामी हङकङमा बसेको धरानका युवाहरूलाई एकजुट एकतामा राखेर केही मर्दा पर्दादेखि लिएर सुख दुःखमा साथ दिन सकियोस् भन्ने हेतुले नै हामीले यो संस्था एउटा गठन गरेको हो। र अहिले पनि आउँदो दिनहरूमा हामी त्यो पक्कै पनि गर्दै नै छौँ, एकअर्कामा हातेमालो गरेर अगाडि बढ्ने नै छौँ। र यो हङकङ धरान हङकङ मञ्चको सन्दर्भमा चाहिँ अब उहाँले हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले परिचय दिइहाल्नुभयो र मैले दिइराख्नु पर्दैन जस्तो लाग्छ मलाई।
हजुर,
र आउँदो दिनहरूमा हामीले गर्ने हाम्रो कार्यक्रमहरू चाहिँ छँदैछ। जस्तै उहाँले भन्नुभयो पहिला घन्टाघर स्टेडियमको मूलद्वारदेखि लिएर हरेक विकासको कार्यक्रमहरू गरिसक्नु भएको उहाँले जानकारी गराउनु भयो र आउँदो दिनहरूमा भविष्यमा के गर्ने कसो गर्ने कार्यक्रमहरू हामी अवश्य गर्ने नै छौँ। त्यो हामी बिस्तारै तपाईँहरूलाई जानकारी गराउने नै छौँ, अवगत गराउने नै छौँ भन्ने लाग्छ मलाई।
ठिक छ। जे होस्, तपाईँलाई पनि अलिकति अनुभव भएकै हो, धरान हङकङमा चाहिँ अलिकति निष्क्रिय भएको बिचमा भन्ने कुरो तपाईँले पनि अनुभव त गर्नुभएको हो नि, कस्तो छ त्यसमा, त्यसलाई स्वीकार हुन्छ?
हजुर हजुर त्यसमा म त्यसलाई स्वीकार्छु, किनभने अब मैले पनि सुन्नुमा आएको हो। अब कति त्यसमा अब केही किसिमले अब पार्टीगत किसिमले पनि गयो भन्ने सुनेको थिएँ। अब यसमा म यकिनको साथ त भन्न सक्दिनँ, तर होइन मैले सुन्नुमा आएको हो। तर जे जस्तो भए पनि अब आउने जस्तै अब युवाहरूलाई एकजुट गरेर जस्तै हाम्रो नवनिर्वाचित अध्यक्षज्यू हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सबै सँगै सहकार्य गरेर चाहिँ नयाँ किसिमले पृथक ढङ्गले अगाडि बढ्ने भन्ने जोस जागरको साथ हामी अगाडि आइरहेको छौँ। र भविष्यमा हामीले पहिलाको अग्रज योभन्दा यो दशौँ अधिवेशन भयो, योभन्दा अगाडिको जति पनि कार्य समितिको हाम्रो पदाधिकारीहरूको पाठ उहाँहरूले सिकाउनु भएको पाठ सिकेर अगाडि बढ्नेछौँ। र त्योभन्दा अझ अघि पनि मैले भनिहालेँ, अलिक बेग्लै ढङ्गले अगाडि बढ्ने, युवा जोसको साथ अगाडि बढ्ने छौँ भन्ने
ठिक छ।
प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
एउटा चाहिँ के छ भने त्यसलाई विसङ्गति पनि भनौँ या अथवा त्यो विकृति पनि भनौँ न।
हजुर हजुर हजुर
जस्तै हङकङमा चाहिँ के देखिन्छ भने संस्था कब्जा गर्ने, एउटा सर्टेन प्यानलको मान्छे लाग्ने अनि संस्था नै कब्जा गरिदिने।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब त्यो संस्थाको भविष्य कस्तो हुन्छ भन्ने कुरो ख्याल नगर्ने र संस्था चाहिँ कब्जा गर्ने एउटा कार्यनीति स्ट्रेटेजी लिएर हिँड्ने साथीहरूको कारणले गर्दाखेरि, पदाधिकारीहरूको कारणले गर्दाखेरि कतिपय संस्थाहरू चाहिँ तपाईँको स्वतः निष्क्रिय भएको अवस्था पनि हो। त्यो चाहिँ धरान हङकङ मञ्चमा मात्र लागु हुँदैन, त्यो प्रायः सबै संस्थामा त्यो एउटा विकृति छ नि त। यी सम्पूर्ण विकृतिका बावजुद पनि अब चाहिँ एउटा युवाहरू एकजुट भएर रियल धरानको चाहिँ सेन्टिमेन्टलाई बोकेर अगाडि अगाडि सबै कुरोलाई चिरेर अनि चाहिँ अगाडि बढ्ने भन्ने स्पिरिट हो नि त तपाईँको, होइन?
हजुर
धन्यवाद। र अब हामी फेरि अगाडि बढ्छौँ। अर्को चाहिँ छ हाम्रो चाहिँ चरणको कुरो चाहिँ हाम्रो सचिवज्यू, धरान हङकङ मञ्चका नवनिर्वाचित सचिव, उहाँले आफ्नो परिचय दिनुहुन्छ सर्वप्रथम।
धन्यवाद। नेपाल एचडी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म धरान हङकङ मञ्चको नवनियुक्त सचिव सन्जोग राईको तर्फबाट नमस्कार अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु।
तपाईँ पनि अब नयाँ जोस जाँगर लिएर आउनुभएको छ, एकदम युवा हुनुहुन्छ, यहाँ सबैभन्दा कान्छो पनि जस्तो देखिन्छ होइन?
हजुर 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 हजुर
तपाईँ पनि युथ एसोसिएसनमा हुनुहुन्थ्यो, मेम्बर हुनुहुन्थ्यो?
हजुर हजुर, म युथको धरान युथ एसोसिएसनको सक्रिय सदस्य थिएँ। यसमा
युथ एसोसिएसन धरानको एउटा सानो कुनै स्मरण, संस्मरण, एउटा सम्झना तपाईँले के गरेको एउटा कुनै क्षण छ?
धरान युथ एसोसिएसनको योगदानको विषयमा कुरा गर्दाखेरि अघि दाइले स्पष्ट पार्नुभयो, हामीले पछि पहिले भूकम्प जाँदाखेरि गरेको त्यो योगदान अस्मरणीय थियो मेरो लागि। हजुर
ठिक छ। अनि तपाईँ अब आउनुभयो सचिवमा, सन्जोग राई होइन?
हजुर हजुर
अब तपाईँले यो धरान हङकङ मञ्चको अवस्था देख्नै भएको हो, चुनौती छ होइन?
हजुर हजुर, छ, अवश्य छ।
यो चुनौतीलाई चाहिँ कसरी तपाईँले डिल गर्ने विचार गर्नुहुन्छ?
सर्वप्रथम त यहाँलाई प्रश्नको लागि धन्यवाद। धरान हङकङ मञ्चले यस नयाँ कार्यकालमा म जस्तै अन्य युवाहरूलाई पनि समावेश गरेर नयाँ कार्य समितिको उद्घोषण गर्नु नै आफैमा एक चुनौती र नयाँ परीक्षण हो जस्तो लाग्छ मलाई। धरान हङकङ मञ्चको यस्तो निर्भय सोच र दूरदर्शी निर्णयलाई कदर गर्दै हामीले धेरै पुराना कुराहरूको फेरबदल गर्ने निर्णय गरेका छौँ।
ठिक छ। अब तपाईँले एउटा जोस जाँगरसहित आउनुभएको छ, म नेपाल एचडी टिभीको तर्फबाट शुभकामना व्यक्त गर्दछु तपाईँलाई र तपाईँको टिमलाई।
हजुर हजुर।
र अब हामी अगाडि बढ्छौँ। अर्का हाम्रो के अरे पदाधिकारी हुनुहुन्छ, दशौँ अधिवेशनले चयन गरेको सहसचिवको पदमा उहाँलाई चयन गरेको छ दशौँ अधिवेशनले। उहाँलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्दछु।
दर्शकहरू सबैलाई अब धन्यवाद छ र क्रान्ति दाजुज्यूलाई चाहिँ अब नमस्कार छ, सबैलाई नमस्कार। र मेरो अल कमिटी मेम्बर्सहरूलाई सबैलाई नमस्कार छ। र मेरो नाम हो लिम्बू ताराध्वज, म धरान 15 बस्छु र म यो दशौँ अधिवेशनमा चुनिएर आएर म यो पद मेरो सहसचिवमा म छु।
ओके, तपाईँलाई शुभकामना, बधाई। र तपाईँ पनि योभन्दा अगाडि कुनै एसोसिएसनमा संलग्न हुनुहुन्थ्यो?
म पनि एकवटा जस्ट एज अ मेम्बर म युथमै थिएँ, युथमै थिएँ।
कस्तो अनुभव बटुल्नुभयो युथ एसोसिएसनमा काम गर्दा तपाईँले? जस्तै मानिलिउँ जस्तो
त्यो एउटा सोसल वर्क भन्ने कुरा सबैभन्दा मेन कुरा होइन। So we did some social work at that time, like earthquake डिजास्टरको लागि हामीले धेरै हेल्प गरेको थियौँ पहिला, र यो ड्रग केसको लागि पनि हामीले धेरै मद्दत गरेको थियौँ होइन।
okay, like
यी कुराहरू चाहिँ हामीले गरेको थियौँ।
ओके, जे होस्, अब तपाईँको धरान युथ एसोसिएसनकै एउटा टिम धरान हङकङ मञ्चको यस कार्यकालमा आउनुभएको छ, एकदम यो ज्यादै सराहनीय र एउटा स्वागतयोग्य कुरो छ। उहाँहरूले एउटा युवा जोस जाँगर बोकेर आउनुभएको छ। परिवर्तनका सम्भाग भनेको युवाहरू नै हुन्, त्यसकारण उहाँहरूले अवश्य पनि आफ्नो ऊर्जा धरान हङकङ मञ्चको निमित्त खपत गर्नुहुन्छ एक या अर्को रूपमा। र अब तपाईँले धरान हङकङ मञ्चमा कस्तो योगदान दिने विचार गर्नुहुन्छ?
यो दशौँ अधिवेशनमा हामीले यो चुनिएर आएको हाम्रो यो नयाँ कार्यकाल, हाम्रो यो सक्रिय हाम्रो कमिटी मेम्बर्सलाई यो नयाँ हो। अब हामी चाहिँ एउटा नयाँ कन्सेप्ट लिएर र हामी नयाँ काम, नयाँ जति पनि नयाँ सोचाइ लिएर चाहिँ हामी काम गर्न चाहन्छौँ। From my bottom of my heart, any kind of social work we want to do. And मेरो सब मेरो committee members, I want all my committee members stay positive, think positive. We have to do the right thing. Any kind of social work. That's my point of view.
Okay, thank you so much for expressing your point of view. With that, we will say that let's do the thing positively and properly in order to develop our community, society at large. र अब हामी अगाडि बढ्छौँ फेरि। खासमा यो परिचयात्मक कार्यक्रम हो।
हामीले अब नवगठित कुनै पनि संस्थाका सदस्यहरूलाई, समितिका पदाधिकारीहरूलाई समय समयमा यसरी नेपाल एचडी टिभी मार्फत परिचयात्मक कार्यक्रम राख्न सक्दछौँ, जसले गर्दाखेरि सामाजिक कार्य गर्न चाहने, मानव उत्थान गर्न चाहने, समाजसेवा गर्न चाहने समाजसेवीहरूलाई पनि एउटा उत्प्रेरणा मिलोस् र समाजमा भएका सामान्य जनहरूमा पनि सन्देश पुगोस्, हामीले यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर उहाँहरूलाई पनि भन्न सकियोस्। र तपाईँहरूको घर घर दैलो दैलोमा कुनै पनि संस्थाले अहिलेको सन्दर्भमा धरान हङकङ मञ्चले के गर्ने जमर्को गरिरहेको छ भन्ने कुरो नै सुसूचित गराउनु हाम्रो उद्देश्य रहेको छ। क्रमशः भविष्यका दिनहरूमा हाम्रो यो अभियान जारी रहनेछ। यसै क्रममा हुनुहुन्छ हाम्रा अर्का सदस्य, सक्रिय सदस्य, निर्वाचित सर्वसम्मतिद्वारा मनोनित हुनुभएको हुनुहुन्छ, उहाँलाई आफ्नो परिचय दिनु अनुरोध गर्छु।
नमस्ते दर्शकवृन्द र दाइलाई पनि। म सन्दीप थापा मगर, धरान 13।
ठिक छ, तपाईँ पनि अब आउनुभयो सदस्यको रूपमा, कस्तो महसुस भइरहेछ तपाईँलाई? केही गरौँ गरौँ भइरहेछ, भित्रबाट आइरहेछ भनेपछि अब केही हुन्छ भनेर सोच्दा भयो?
होइन, केही गरौँ भन्ने एउटा उद्देश्यले। अब हजुर।
ल ठिक छ। उहाँ हुनुहुन्थ्यो सदस्य सन्दीप थापा मगर। उहाँले पनि आफ्नो प्रतिबद्धता जनाउनु भयो यो टिम, यो कार्य समिति मार्फत अब नयाँ चेन्ज, नयाँ कन्सेप्ट र नयाँ जोस र जागरका साथ अगाडि बढ्ने कुरो उहाँले पनि जनाउनु भयो र यो टिमले पनि जनाएको छ। तपाईँहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु नेपाल एचडिडी टिभीको तर्फबाट। हाम्रो आजको स्टुडियोमा हुनुहुन्छ हामीलाई प्राविधिक रूपमा साथ दिनुहुने स्टेसन म्यानेजर सुभाष राई र स्टुडियो टेक्निसियन केन्जु राई, उहाँहरूलाई पनि हामी धन्यवाद प्रकट गर्दछौँ। र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ नारद राईज्यू, तपाईँले अब नेपालवासी, हङकङवासी, धरानेहरूलाई अध्यक्षको हैसियतले के सन्देश दिन चाहनुहुन्छ, अर्थात् तपाईँको भनाइ के छ?
धन्यवाद क्वेसनको लागि। नेपाल एसटिडी टिभीको हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म धरान हङकङ मञ्चको अध्यक्षको तर्फबाट नमस्ते र न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन दशौं अधिवेशनबाट सर्वसम्मतिबाट चयन भएर जुन किसिमको पद मैले मेरो टिम, म लगायत मेरो टिमले पदभार लिएको छ, आगामी दिनमा धरान हङकङ मञ्चलाई चाहिँ चुस्त दुरुस्त तरिकाले चाहिँ र नौलो किसिमले युवाको जोसमा अगाडि बढाउने जोस छ। र यति मैले भन्दै गर्दा पनि धरानबाट हङकङमा बसोबास गर्ने सम्पूर्ण धरानेहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु कि सबैजनाले आफ्नो ठाउँबाट नैतिक, आर्थिक, बौद्धिक स्तरले सहयोग गरिदिनुहुन्छ भन्ने फेरि पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र हामी कार्य समितिले मात्रै यो संस्थालाई केही गर्न सक्दैनौँ। तपाईँहरूको ठुलो हामीलाई एउटा बौद्धिक स्तरको सल्लाह चाहियो, नैतिक समर्थन चाहियो र हामीलाई आर्थिक दिनु भने अवश्य हामी गन्तव्यतिर हामी पुग्छौँ भन्ने हामीलाई लाग्दछ। र फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्नु चाहन्छु भन्दाखेरि तपाईँहरूले धरानबाट हङकङमा बसेर विभिन्न ठाउँमा बसेर पनि हामीलाई एउटा माया दिनुहोस्, एउटा समर्थन गर्नुहोस्, एउटा सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै र अन्तिममा नेप्लिज एसटिडी टिभीलाई सञ्चालक देवमान दाईलाई पनि धन्यवाद दिन चाहन्छु र टिमैलाई, र यो टिभीलाई सब्सक्राइब गरिदिनुको लागि पनि अनुरोध गर्दै म नारद राई धरान हङकङ अध्यक्ष बिदा हुन चाहन्छु। जय देश, जय धरान।
जय धरान,
जय धरान, जय धरान,
जय।
जय नेपाल।
जय नेपाल।
जय नेपाल।
ठिक छ।
म हङकङभित्रका लेखक क्रान्ति सुब्बा। हाम्रो औपचारिक सेसन सिद्धिएको छ। अब हामी अलिकति थोरै हङकङभित्र म पनि धरानवासी, धरान 19वासी, भएको कारणले अब हङकङ मञ्च, धरान हङकङ मञ्चको प्रसङ्ग चल्दाखेरि धरानबाट लेखिएको एउटा पुस्तक, धरानेले लेखेको एउटा पुस्तक सम्पूर्ण धरानेहरूले हेर्नुपर्दछ, त्यो एउटा कुरो हो। तर सम्पूर्ण हङकङवासीले हेर्नुपर्दछ, त्यो अर्को कुरो हो। र सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका नेपालीहरूले हेर्नुपर्दछ। र विशेष त प्रवासी नेपालीहरू जो मुङलान बासिएका छन् विविध कारणले गर्दाखेरि आफ्नो बाध्यता रहर धेरै किसिमले चाहिँ पढाइको लागि मुङलान बासिएका छन्, ती सम्पूर्ण मुङलानवासीहरूको एउटा साझा आवाज र ढुकढुकी पनि हो म भन्दछु। र यसलाई माया गरिदिनुहोस्, पढिदिनुहोस्, खोजेर किनेर बरो गरेर कसरी हुन्छ होइन, एउटा छुट्टै नयाँ तपाईँको चेतनाको नयाँ आयामभित्र हामी प्रवेश गरौँ भन्ने मलाई लागेको छ। र यो सन्दर्भमा अलिकति म हाम्रा चाहिँ हङकङ मञ्चका साथीहरूलाई पनि अलिकति केही प्रश्न अथवा केही कुरा राखिदिनु हुन अनुरोध गर्छु। तपाईँलाई हङकङभित्र भन्ने पुस्तक अध्यक्षज्यूबाटै सुरु गरौँ न, तपाईँले हेर्नुभयो होइन, कस्तो लागिरहेछ तपाईँलाई? अथवा यो पुस्तक अलिकति को एड मैले अलिकति धर्रा बढी छ होइन, अलिकति बढ्दै गरेको छु, त्यो मलाई महसुस पनि भएको हो। तर मैले चाहिँ एउटा नयाँ एक्सपेरिमेन्टमा यसरी एउटा लेखनी भन्ने कुरो चाहिँ एउटा पेसिभ निष्क्रिय व्यवसायको रूपमा यसलाई ठानिन्छ, तर लेखनलाई पनि हामीले अलिकति व्यवसायीकरण या अलिकति प्रचार प्रसारमुखी पनि बनाउन सकिन्छ कि भन्ने एउटा ध्येय हो। त्यसकारण अब यो चाहिँ स्रष्टा र लेखकप्रतिको सम्मानमा नै अभिवृद्धि होस् भनेर मैले एउटा पुस्तकलाई पनि यो तरिकाले प्रमोट गरेको हो। अदरवाइज मैले यो गरिरहनु जरुरी चाहिँ थिएन। र यस क्रममा धेरै अलिकति साथीहरूले मलाई बढ्ता पनि भएको भनेर मनमनमा मुखले नभनी भनेको हुनसक्दछ होइन। अब फेसबुक पल्टायो कि त्यही आउँछ भन्छ है, अब एकदम गिदी भइसक्यो भन्छ है, अब के गर्नु? अब तपाईँलाई चाहिँ कस्तो लागिरहेछ
अब सर्वप्रथम त हामीले धरानमा यस्तो युवा पनि जन्मेको रहेछ भन्ने कुरा चाहिँ अहिले मलाई एहसास भइरहेछ, जसले मेरो आदरणीय दाजु र धरानको एउटा लिजेन्ड जस्तै भन्नुपर्छ, जो उहाँले 17-18 वर्ष भूमिगत बसेर हङकङभित्रको नियत र सङ्ग्रहालय चाहिँ उहाँले जुन किसिमको लेखन लेख्नुभयो, यो सजिलो छैन, यो गफ गरे जस्तो होइन, यो चिया पसलमा चाहिँ गफ गरेर गरेको जस्तो होइन, तर उहाँको जुन किसिमको एउटा तपस्या छ र यसले अहिले हङकङमा एकदम चर्चा परिचर्चा र यहाँ मात्रै होइन, धरान लगायत संसारभरि नै यो बुकले चाहिँ अहिले छ्याप छ्याप्ती चैत वैशाखमा घरमा आगो लागे झैँ यो किताबको एडभर्टाइज राम्रो भएको छ र यो हुनु पनि पर्दछ। र लेखकज्यूले के भन्नुभएको छ भने यो किताबमा यसले पुरा मान्छेको जीवन नै यसले परिवर्तन गरिदिन्छ भनेर उहाँले ठोक्का गर्नुभएको छ। यो विषयमा म प्रश्न दिनुको लागि मेरो आदरणीय, मेरो सम्मान्य, मेरो दाजु र मेरो लेखक धरानको एउटा लिजेन्ड दाइलाई म अनुरोध गर्न चाहन्छु।
यो पुस्तकले? प्रश्नको लागि धन्यवाद। यो पुस्तक तपाईँले अक्षरशः टप टु बटम समय लिएर पढ्नुभयो भने यसले मानिसको जीवनमा कायापलट ल्याउँछ भनेर मैले भन्ने गरेको छु र त्यो हो पनि भन्दछु। कसरी ल्याउँछ त भन्ने प्रश्नको उत्तरमा चाहिँ के हो भने तपाईँको यहाँ तपाईँले कल्पना नगरेको, तपाईँले नसोचेको, अपेक्षा नगरेको इन्फर्मेसनहरू, सोच्ने शैलीहरू, कन्सेप्टहरू, पोइन्ट अफ भ्युजहरू मैले इन्ट्रोड्युस गरेको छु। त्यो हुँदाखेरि यहाँ चाहिँ तपाईँले यो जीवनमा यस्तो पनि हुँदो रहेछ, तपाईँ हामी भनेको फोटोकपी हौँ, हामी क्लोनिङ हौँ, पत्याउनुहुन्छ होइन? हामीलाई चाहिँ अब हाम्रो यो चेतना छ नि, यो हामीले सोच्छौँ बोल्छौँ नि, यो सोचेको बोलेको कुरो हामीले 2 लाख वर्ष मात्रै हो। 2 लाख वर्ष अगाडि हामीसँग सोच्ने क्षमता पनि थिएन, किनभने त्यो रेसनल ब्रेन नै हाम्रो डेभलप भइसकेको थिएन होइन। हामी सोच्न पनि सक्दैनथ्यौँ, बोल्नु पनि सक्दैनथ्यौँ। 2 लाख वर्ष अगाडि त्यो इन्स्टल भयो ब्रेनमा, त्यो विचार गर्ने एउटा महत्त्वाकांक्षा डिजायर मान्छेमा पलायो, त्यो इन्स्टल भएको कुरा हो, त्यो मैले लेखेको छु होइन। त्यो हुँदाखेरि त्यस पछाडि अब तपाईँको तर यो कन्सियसनेस 2 लाख वर्ष अगाडि हाम्रो मानव शरीरमा एपियर हुनुभन्दा अगाडि यो एउटा लामो प्रोसेसबाट आएको हो। 38 करोड वर्षको प्रोसेसबाट हामीमा यो थिङ्किङ ब्रेन चाहिँ आएको हो। त्यो पनि एउटा कुरो हो, होइन। अनि हामी फोटोकपी हौँ, हामी क्लोनिङ हौँ। हामीलाई अर्को ग्रहबाट, मासतिर कतैबाट, कहाँबाट भन्ने कुरो चाहिँ खोजौँला, अहिले खोज्दैछु मैले कहाँबाट भन्ने कुरो। त्यो चाहिँ हामीलाई चाहिँ हाम्रो यस्तै फोटोकपी, तपाईँको फोटोकपी त्यहाँ छ, सुरक्षित छ। त्यहाँबाट चाहिँ तपाईँको कपी गरेर, क्लोन गरेर, तपाईँलाई कन्सियसनेस इम्प्लान्ट गरेर तपाईँको माइन्डमा यो धरतीमा पठाइएको र तपाईँलाई त्यहाँबाट सिमुलेट गरिन्छ, त्यहाँबाट कन्ट्रोल हुन्छ, तपाईँको कन्सियसनेस सबै डाइरेक्टेड हुन्छ। हामी डाइरेक्टेड हौँ, हामी कम्प्युटर सिमुलेसनभित्र छौँ एट लास्ट एउटा बिगर युनिभर्समा। हामीले म गर्छु, हामी खान्छौँ, म सोध्छु त्यो भन्नुहुन्छ, त्यो झुट हो सरासर। त्यो सबै माथिबाट डाइरेक्टेड कन्सियसनेसभित्र हामी छौँ। तर हामी यो हौँ, म यो हुँ भनेर हामी धक्कु लाउँछौँ, केही पनि होइन, त्यो that is nothing, त्यो इलुजन हो। यस्तो कुराहरू पनि छ र अन्य थुप्रै कुराहरू पनि छन्। त्यो हुँदाखेरि यसले चाहिँ तपाईँको चाहिँ एउटा चेतनामा चाहिँ एउटा अपसाइड डाउन, एउटा रोलर कोस्टरको रूपमा ल्याउँछ भन्ने कुरो लाग्छ।
अनि मलाई अझै अर्को एउटा जिज्ञासा कौतूहल भइरहेछ। यो क्वेसन फेरि पनि म लेखकज्यूलाई म फेरि गर्न चाहन्छु। जस्तै यो विमोचन हुँदै गर्दा नेपालमा उहाँ हाम्रो लेखकज्यूले भन्नुभएको थियो, अब यो किताब विमोचन भएपछि चाहिँ म मरे हुन्छ भन्ने जुन भाषा बोल्नु भएको थियो, र मेरो हेराइमा यो किताब प्रकाशित हुनु र उहाँको एज हेर्दाखेरि दाइले अझै धेरै गर्नु सक्छ भन्ने चाहिँ मलाई अझै लाग्दछ मेरो व्यक्तिगत तर्फबाट। र दाइले चाहिँ त्यो कुन विषयमा चाहिँ तपाईँले त्यो भन्नुभयो त्यो स्पष्ट पारिदिनुहोस्।
मैले म मरे हुन्छ कुनै बेला भनेको थिएँ, त्यो साँचो हो। मैले अब यो किताब प्रकाशन भए पश्चात म मर्दा फरक पर्दैन भनेर मैले यो किताब प्रिन्टमा जानुभन्दा अगाडि पाण्डुलिपिमै हुँदाखेरि यहीँ हङकङमा मैले त्यो भनेको थिएँ, अब म मरे पनि हुन्छ, यो किताब प्रकाशन भए पश्चात मेरो लाइफ सकिन्छ, मेरो मिनिङलेस, म बाँच्नु कुनै अर्थ छैन, मेरो एउटा डेथ लास्ट विस जस्तो पनि थियो। तर मैले त्यो किताब त्यसो किन भने भन्ने प्रश्न आउन सक्दछ। मैले यो किताब प्रकाशन भए पश्चात म मरे हुन्छ अब भन्नु एउटा कुरो हो, तर प्रकाशन हुनुभन्दा पूर्व नै मैले म मरे पनि हुन्छ मैले भनेको थिएँ। भन्नुको अर्थ के भयो भने यस्तो भयो, अब तपाईँको लेखकलाई के हुँदो रहेछ भने, हुन त अब लेखकको प्राणीहरू नै त्यस्तो होला सायद होइन, अलिकति डिस्टर्टेड माइन्ड हुन्छ उनीहरूको चाहिँ अलिकति त्यो भनौँ न अब एउटा लुनाटिक जस्तो हुन्छ अलिकति, उनीहरू चाहिँ अलिकति ट्रान्समा जान्छ, ट्रान्समा गएर उनीहरूले के सोध्छ त्यो थाहा हुँदैन होइन। सायद म एउटा त्यो ट्रान्समा गएँ, त्यो मेडिटेटिभ स्टेटमा गएँ, त्यस पछाडि चाहिँ अब मैले असङ्ख्य कोसिस गरेँ यो किताबलाई बजारमा ल्याउन, प्रकाशन गर्न, तर भएन। धेरै बाधा अडचन आयो। केले मलाई रोक्यो रोक्यो, म एकदम बिलकबन्दमा परेँ, केले मलाई रोक्यो रोक्यो। मैले अब के गरेँ भने त्यस पछाडि चाहिँ अलिकति पुस पुगेन मलाई, मैले अलिकति आफ्नो फोर्स गर्नु पऱ्यो, फोर्स एप्लाई गर्नु पऱ्यो। म मेरो लाइफलाई बाजीमा राख्छु, मेरो जीवनलाई दाउमा राखेर म किताब झिक्छु, म मर्दा पनि हुन्छ यो किताब प्रकाशन भइसकेपछि भनेर मैले डिक्लेयर गरेँ। मैले त्यो डिक्लेयर गरेको पछि मात्र, डिक्लेयर गरेपछि मात्र यो प्रकाशन हुने बाटोहरू एउटा खोलियो। र त्यो चाहिँ मैले एउटा ममा गुज्रिएको एउटा सकस थियो, एउटा मानसिक सकस थियो। मलाई यो किताब प्रकाशन गर्नु नगरी पनि भएको थिएन र प्रकाशन गर्नु सकिरहेको पनि थिएन। म त्यो मझधारमा थिएँ। बरु मैले मेरो जीवनलाई नै दाउमा राखिदिन्छु नि त, अब मेरो जीवनको उत्सर्ग त खोजेको छ यो किताबले होइन, मेरो जीवनको बलिदान खोजेको रहेछ नि त, मेरो चाहिँ कमिटमेन्ट खोजेको रहेछ क्या। मेरो चाहिँ तपाईँको मैले मेरो लाइफ पनि दाउमा राख्नु सक्छु कि सक्दिनँ र यो किताबको लागि भन्ने मलाई त्यो चाहिँ टेस्ट रहेछ क्या। मैले हुन्छ म मेरो जीवनलाई दाउमा म राख्नु रेडी छु भनेर मैले सरेन्डर गरेँ, मेरो लाइफलाई सरेन्डर गरेको वास्तवमा चाहिँ होइन। त्यो चाहिँ मेरो फेथको टेस्ट थियो।
त्यसकारण म मरे पनि हुन्छ मैले भनेको।
दशौं अधिवेशनबाट जुन सर्वसम्मतिबाट चाहिँ धरान हङकङ मञ्चको चयन भएको पदाधिकारीबाट दाइलाई धेरै धेरै धन्यवाद। तपाईँले यो प्रकाशन जुन गर्नुभयो, जुन किसिमको यो बुकले अहिले जुन किसिमको चर्चा परिचर्चा व्यापक रूपमा गरिरहेछ, आगामी दिनमा पनि दाइले यस्तै किसिमको काम गर्नुपर्छ, गरियोस् भन्ने अग्रिम शुभकामना दिँदै यहाँबाट मेरो टिम बिदा हुन चाहन्छ।
अफकोर्स अब यस्तो छ, कस्तो छ भने मैले हिजो एउटा टर्निङ पोइन्टमा पुगेर मेरो डेथ चाहिँ डिक्लेयर गरेँ होइन। तर अब अहिले के आयो भने किताब प्रकाशन पश्चात चाहिँ म मर्नु नहुने रहेछ, त्यो त एउटा जस्ट परीक्षा रहेछ, मलाई मेरो जीवन उत्सर्ग गर्नु सक्छ कि सक्दैन चाहेको खण्डमा भन्ने एउटा त्यो मात्रै रहेछ। तर अहिले यो किताब बजारमा गए पश्चात यो किताबको रेस्पोन्सलाई हेर्छु, पाठकहरूले दिएको मायालाई हेर्छु होइन, त्यतिखेर म निस्तब्ध हुन्छु। मलाई माया गर्ने टाढा टाढाबाट देश विदेशबाट आउँछन् रेस्पोन्सहरू, त्यो देख्दा चाहिँ म मर्नु नहुने रहेछ, म अलिकति भावुक भएछु भनेर मलाई लागिरहेछ। अब पाठकहरूले दिएको ऊर्जा मभित्र थपिएको छ, जसले गर्दाखेरि अझै मैले केही गर्नु छ पर्छ भन्ने नयाँ एउटा ड्राइभिङ फोर्स मभित्र अहिले जागेको छ। अवश्य म केही गर्छु नै। सर्वप्रथम त यसलाई अब इङ्ग्लिस भर्सनमा निकाल्नुपर्ने छ, मैले यसलाई चाहिँ ग्लोबलाइज गर्नुपर्ने छ। यो चाहिँ तपाईँको नेपालीले मात्र होइन, यो चाहिँ तपाईँको यसले चाहिँ एउटा ग्लोबल्ली इन्टलेक्चुअल फिगरमा चाहिँ यसले चाहिँ एउटा डिबेट ल्याउँछ ग्लोबल्ली होइन। किनभने यहाँ मैले धेरै कुराहरू उठाएको छु र त्यतातिर ध्यान आकर्षण गर्छु। अब भर्सक भयो भने यसलाई अन्य भाषामा पनि, अङ्ग्रेजी लगायतका भाषाहरूमा ट्रान्सलेसन गर्ने पनि एउटा ढोको छ। तपाईँहरूको साथ र माया पाएँ भने केही कुरो पनि असम्भव छैन भन्न चाहन्छु। अब हामी के गरौँ, हाम्रो केही छ कि अन्य सदस्यजीहरू छैन भनेदेखि अब हामी कार्यक्रमको बिटमालातिर लाग्दछौँ।
छैन।
नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू, NSDD media house Hong Kong station नेपालीहरू माझ भावना साट्ने, न्युजहरू आदान प्रदान गर्ने एउटा साझा थलोको रूपमा यसलाई विकसित गर्ने प्रयास गरिएको छ। नेपाल एचडिडी टिभीलाई निरन्तर हेरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। एनएसडिडी टिभी मिडिया हाउसबाट प्रत्येक शनिबार भेटघाट आजको र साप्ताहिक गतिविधि पनि साथीहरूले सञ्चालन गर्नुहुँदछ। त्यसलाई प्रत्येक शनिबार लाइभ प्रसारण हुन्छ, हेर्न नबिर्सिदिनु होला। हामी आभारी छौँ हाम्रा यस एनएसडिडी स्टुडियोका महाप्रबन्धक तथा सञ्चारकर्मी देवमान लिम्बूज्यूले निजी प्रयासद्वारा उहाँको ठुलो मेहनत छ, प्रयास छ, लगानी छ। व्यक्तिगत रूपमा उहाँले के को लागि यत्रो गरिरहनु भएको छ, उहाँलाई के छ र लिनु, यसबाट केही छैन लिनु। एउटा सम्पूर्ण हङकङवासी नेपालीकै नै एउटा साझा चित्र देखियोस्, एउटा मिडियाको तर्फबाट एउटा हामीले एउटा मञ्च, साझा मञ्च जहाँबाट हाम्रो आवाजहरू मुखरित हुन् भन्ने नै एउटा पवित्र उद्देश्य छ र यसलाई संरक्षण गर्नको निमित्त तपाईँहरू सबैको हातेमालो चाहिन्छ। स्टुडियोमा हुनुहुन्छ हामीलाई साथ दिने स्टुडियो म्यानेजर सुभाष राई अनि टेक्निसियन मिन्जु राई, सबैलाई हामी धन्यवाद दिँदछौँ। र विशेष गरी आज धरान हङकङ मञ्चको नवगठित समितिबाट पाल दिनुभएको छ। आफ्ना विचारहरू, योजनाहरू लिएर हामीले एक आपसमा चिन्जान गरिसकौँ। अब हामी यस विमर्श कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। जय नेपाल, जय धरान।
जय नेपाल, जय धरान।
जय नेपाल, जय धरान।
नमस्कार।
नमस्कार।